साथीहरू, भाग 203 मा के होला त? के राम र मुनाको षड्यन्त्र सफल होला त? के कमलाले रामसँगको सम्बन्ध बचाउन सक्लिन् त? बिचरा ती आफ्ना बाउको भविष्य के होला त?
छोटो भिडियो छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, यो सिरियल केवल पात्रहरूको द्वन्द्व मात्र होइन,
यो त हाम्रो समाजले बनाएको विकृति र नारी अस्तित्वको सङ्घर्षको
उजागर गर्ने प्रयास हो साथीहरू।
यस भागमा परिवार, प्रेम, विश्वासघात र सामाजिक मूल्यहरूको द्वन्द्वमा आधारित छ। पात्रहरूको भावनात्मक उथलपुथल र तिनका निर्णयहरूले कथालाई अझ पीडाको उत्कर्षमा पुर्याएको छ। साथीहरू, हेर्नुहोस् त, रामको कस्तो निर्दयी विचार, तिमीहरूको लागि मेरो घरमा बस्ने ठाउँ छैन भनी आफ्नै घरबाट निकाल्ने त्यो क्षण।
बाउलाई
यो दृश्यले दर्शकहरूको मनमा रामप्रति घृणा जगाउँछ।
यो दृश्यसँगै
यस कथाले गम्भीर सामाजिक सन्देश दिन्छ। साथीहरू, राम जस्ता चरित्र भएका व्यक्तिहरूले हाम्रो समाजमा पनि कति बाबा आमालाई कति पीडित बनाएका छन्, कति आँसु झार्न बाध्य बनाएका छन्। साथीहरू, यो मानव जीवनको अत्यन्तै घिनलाग्दो पापको पराकाष्ठा हो। बाबुको आँसु र कमलाको सङ्घर्षलाई किन बुझ्दैनन्?
त्यसै गरी
बुबाको यो संवादले सबैको मन रुवाउँछ। साथीहरू, छोरा तिमीले मलाई पनि घरबाट निकाल्यौ, मेरो र कमलाको आँसुले तिमीलाई कहिले शान्ति दिने छैन। हो साथीहरू, आफ्ना बुढा भएका बाआमालाई घरबाट निकाल्नुले कसैलाई पनि शान्ति, सुख, खुसी दिन सक्दैन। यो भागमा बुढा बुबाको संवादले दर्शकहरूलाई थप भावुक बनाउँछ। छोरा र बुहारीबाट अपमानित भएपछि उनका आँसुहरूले यो भाग गहिरो संवेदनशीलतातर्फ मोडिन्छ। साथीहरू, यो सम्पूर्ण खेल मुनाकै कारणले भएको हो। मुनाको यो चर्तीकलाले शैतानी चरित्रलाई देखाउँदछ। साथीहरू, उनले व्यक्तिगत स्वार्थका लागि राम, कमला र बुबाको जीवनमा भयानक तनाव सिर्जना थपेकी छिन्। कमलालाई घरबाट निकाल्नु, डिभोर्स दिन लगाउनु, बुबालाई घरबाट निकाल्नु, यो कस्तो खालको चरित्र होला साथीहरू? आफ्नो खुसीका लागि अरूलाई कति पीडा दिन सकेका मान्छेले। साथीहरू, कमला एक चरित्रवान नारी र सहनशीलताको प्रतीक हुन्। श्रीमानले धोका दिएपछि पनि उनले आफ्नो सम्बन्ध जोगाउन भगवानसँग प्रार्थना गरेकी छिन्। साथीहरू, त्यसै गरी मुना कमलाको घरमा डिभोर्सको कागज लिएर पुग्दा कमलाले त्यो कागज च्यातेर आफ्नो नारीभित्रको साहसको ज्वाला देखाउँछिन्। कमलाले डिभोर्स पेपर च्यातेर आफ्नो अडान देखाउँछिन्। यहाँबाट दर्शकहरूले नारीभित्रको आत्मविश्वासको शक्तिलाई महसुस गर्दछन्। त्यसै गरी कमला भन्छिन्, तैँले मेरो श्रीमानलाई जति फसाउन खोजे पनि म मेरो सिन्दुर र पोतेको रक्षा गरिरहनेछु। त्यसै गरी साथीहरू, कमलाले मुनाको घृणाप्रति आक्रोश व्यक्त गर्दै खुकुरी निकालेर उसलाई आफ्नो पराक्रम देखाउँछिन्। यो साहसले कमलाको आफ्नो अधिकारप्रति कति सजग छ भन्ने कुरा प्रस्तुत गर्दछ। साथीहरू, कमलाले मुनालाई भन्छिन्, तिमीले मेरो जिन्दगी बर्बाद गर्न खोज्यौ, त्यसैले अब म यो राक्षसीपनको घमण्डलाई समाप्त गर्नेछु भनी देवीको भेषमा उत्रिन्छिन्। साथीहरू, कमलाले खुकुरी लिएर मुनालाई प्रतिकार गर्न खोज्नु दर्शकको लागि एकदमै खुसीको कुरा दिलायो। साथीहरू, यहाँबाट यो भाग अझ रोचक मोडमा प्रवेश गर्दछ। साथीहरू, अब राम र मुनाको चालको विरुद्ध कमलाको सङ्घर्ष कसरी अगाडि बढ्ला त? यो विषयले दर्शकमाथि थप उत्सुकता थपेको छ। अबको अर्को भागमा के होला त साथीहरू? अबको अर्को भागमा हाम्रो आशा चाहिँ नि राम र मुनाको षड्यन्त्र असफल होस्, कमलासँगको सम्बन्ध पुनः फेरि फर्कियोस्, बुबाका आँखाबाट आँसु देख्न नपरोस्, कमलाको साहसले विजय प्राप्त गरोस्, परिवारको यस्तो पीडा देख्न नपरोस्। साथीहरू, राम र मुना जस्ता चरित्र भएका प्राणीहरू समाजमा अनगिन्ती छन्। त्यसैले हाम्रो समाजमा भएका अनेकौं कमलाहरूले कति दुःख कष्ट कति झेलिरहेका छन्। त्यसको लागि हामी सचेत नागरिकको हैसियतले समाजप्रतिको आफ्नो कर्तव्य, आफ्नो परिवारप्रतिको आफ्नो कर्तव्य निभाउन कहिल्यै चुक्नु हुँदैन। साथीहरू, हामीले यो सिरियलबाट आफ्ना बाबुको खुसीको लागि, परिवारको खुसीको लागि छोराछोरीको भविष्यको लागि सत्यलाई समातेर सत्यकै बाटो हिँड्नुपर्छ साथीहरू। अबदेखि हाम्रो समाजमा कुनै पनि बाउको आँखाबाट आँसु नझरोस्। हाम्रो ध्यान आफ्नो परिवार, समाज र राष्ट्रको खुसी, माया, प्रेमतर्फ अगाडि बढोस्। कसैको दुःख देखेर हामीले ठुलो ठुलो हेरेर बस्न नपरोस्। सत्यको जितको लागि यी पाइलाहरू अगाडि बढुन्। मुनाको जस्तो प्रवृत्ति भएका नारीहरूलाई कानुनी कटघरामा उभ्याउने ज्ञान सबैमा पलाओस्। यो भिडियो हेरिसकेपछि तपाईको मनमा कस्तो परिवर्तन आयो? तपाईको समाजमा पीडित भएर रहेका छोरीहरू र ती बुबाहरूको न्यायको पक्षमा तपाईको कदम कस्तो हुन्छ? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानलको सदस्य बन्नको लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। जय नेपाल।